ज्ञानकुण्डको नयाँ कथा श्रृङ्खलामा यहाँलाई स्वागत छ। सदाझैँ आजको यो कथा पनि अत्यन्तै रोचक अनि ज्ञानवर्धक रहेको छ। त्यसैले यो कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोला। अब ढिला नगरी आजको यो कथातर्फ हामी लागिहालौँ है त। आजको यो कथा यसरी सुरु हुन्छ। प्राचीन समयको कुरा हो, स्थान हो हिमवत खण्ड, अर्थात् आजको हिमालयको काख। त्यस बखतमा वातावरणमा एउटा अनौठो सन्नाटा र डर मिसिएको थियो। उत्तर दिशाबाट सम्राट विक्रमको विशाल सेना फर्किरहेको थियो। विक्रम, त्यो नाम जसले दिग्विजय, संसार विजयको यात्रा पुरा गरेको थियो। उनको रथको पाङ्ग्राले जमिन थर्काउँथ्यो र उनको तरवारको चमकले सूर्यलाई पनि लज्जित बनाउँथ्यो जस्तो लाग्थ्यो। सम्राट विक्रमको छाती गर्वले फुलेको थियो। उनको रथमा लुटिएका राज्यहरूको सुन, हिरा र मोतीका पहाड थिए। उनका पछाडि हजारौं बन्दी राजाहरू साङ्लामा बाँधिएर हिँडेका थिए। विक्रम सोच्दै थिए, म नै ईश्वर हुँ। मैले असम्भवलाई सम्भव बनाएँ। मसँग जे छ त्यो कसैसँग छैन। यात्रा तय गर्दै गर्दा बाटोमा एउटा सानो गुफा पर्थ्यो। त्यहाँ बाहिर हाड र छाला मात्र देखिने, शरीरमा एउटा सानो कपडा मात्र बेरेका एक वृद्ध ऋषि, ऋषि भृगु घाम तापेर बसिरहेका थिए। सम्राटको सवारी देख्दा सबैले शिर झुकाए, तर ती ऋषिले न त शिर झुकाए न त बाटो छोडे। उनी केवल मुस्कुराइरहे। यो देखेर सम्राट विक्रमको अहङ्कारमा चोट पुग्यो। उनले रथ रोकेर गर्जिँदै भने, ए जोगी, के तँलाई थाहा छैन म को हुँ? म चक्रवर्ती सम्राट विक्रम हुँ। हेर मेरो यो सुनको मुकुट, हेर मेरो यो विशाल सेना। संसारका ठुला ठुला राजाहरू मेरो अगाडि माटोमा मिलिसके, तैपनि त मेरो अगाडि बसेर मुस्कुराउने दुस्साहस गर्छस्? सम्राटको यो क्रोध र घमण्ड देखेर महर्षि भृगु जोडले हाँसे, हा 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 हा। ऋषिको हाँसोमा डर थिएन, बरु दया थियो। ऋषिले शान्त स्वरमा भने, सम्राट, म तिम्रो शक्ति देखेर होइन, तिम्रो मूर्खता देखेर हाँस्दैछु। तिमी जसलाई आफ्नो सफलता ठानेर गर्व गर्दैछौ, ती वास्तवमा तिम्रा रोग हुन्। तिमीलाई लाग्छ तिमीले मुकुट लगाएका छौ, तर म देख्दैछु तिमीले आफ्नो टाउकोमा भ्रमको भारी बोकेका छौ। विक्रमको अनुहार रिसले रातो भयो। उनले तुरुन्तै आफ्नो म्यानबाट तरवार निकाले। तरवार निकालेको आवाज तेजले आयो, त तुच्छ जोगी, मेरो उपलब्धिलाई रोग भन्छस्? म अहिले नै तेरो शिर छेदन गरेर तँलाई मृत्युको पाठ सिकाउँछु। तर ऋषि भृगु अलिकति पनि विचलित भएनन्। उनले सम्राटको आँखामा आँखा जुदाएर भने, राजन, मेरो गर्दन काट्नु अघि मसँग एउटा सानो सम्झौता गर। म तिमीलाई सातवटा ऐना देखाउँछु। तिमीले गर्व गरेका कुराहरू वास्तवमा कति कुरूप छन् त्यो एकपटक हेर। यी सातवटा मिथ्या अभिमानको सत्य थाहा पाएपछि यदि त्यसपछि पनि तिमीलाई आफूदेखि गर्व लाग्यो भने मेरो गर्दन तिम्रो तरवारको लागि तयार छ। सम्राट विक्रम टक्क अडिए। एउटा निहत्या जोगीको आत्मविश्वासले उनलाई अचम्ममा पार्यो। उनले तरवार तल गरेर भने, ठिक छ, देखा तेरो ऐना। म पनि हेर्न चाहन्छु मेरो विजयमा कुन खोट छ भनेर। त्यो दिन हिमालयको चिसो हावामा एउटा अहङ्कारी राजा र एउटा ज्ञानी ऋषिको संवाद सुरु भयो। महर्षि भृगुले आफ्नो छेउमा रहेको एउटा माटोको घडा उठाए। त्यो घडा पानीले कान्लासम्म भरिएको थियो। ऋषिले अर्को एउटा सानो लोटाबाट पानी लिए र त्यो भरिएको घडामा माथिबाट खनाउन थाले। पानी घडामा अटेन। त्यो पोखियो र बगेर सम्राट विक्रमको बहुमूल्य जुत्तामा पर्यो। सम्राट विक्रम झनक्किए, ए ऋषि, के तिमी अन्धा छौ? देख्दैनौ यो घडा भरिसकेको छ? भरिएको भाँडामा अरू पानी अटाउँदैन, त्यो केवल खेर जान्छ। महर्षि भृगुले शान्त हुँदै त्यो लोटा भुइँमा राखे र भने, ठिक भन्यौ राजन, भरिएको भाँडोमा अमृत पनि अटाउँदैन। म तिम्रो अगाडि त्यही भरिएको घडा देखिरहेको छु। विक्रमले सोधे, मतलब? तिमी सोच्छौ म सधैँ सही छु। तिमीलाई लाग्छ मलाई सबै थाहा छ। तिम्रो दिमाग तिम्रो आफ्नै विचार र अहङ्कारले यति भरिएको छ कि अब त्यसमा सत्य वा नयाँ ज्ञानको एक थोपा पनि अटाउने ठाउँ छैन।
यो पहिलो ऐना हेर सम्राट, अहङ्कारको ऐना। जसले भन्छ मलाई थाहा छ, उसले सिक्ने ढोका त्यही बन्द हुन्छ। संसारमा सबैभन्दा ठुलो अज्ञानी त्यो होइन जसले नजानेर गल्ती गर्छ। मूर्ख त त्यो हो जो गल्ती गरेर पनि म सही छु भनेर जिद्दी गर्छ। तिमीले आफ्ना मन्त्रीहरूको सल्लाह सुन्न छोड्यौ किनकि तिमीलाई लाग्यो तिमी उनीहरूभन्दा जान्ने छौ। तिमीले आफ्ना मित्रहरू गुमायौ किनकि तिमीलाई लाग्यो तिमीलाई कसैको आवश्यकता छैन। यो म सबै जान्छु भन्ने रोगले तिमीलाई एक्लो बनाएको छ। याद राख राजन, फल लागेको हाँगो सधैँ झुक्छ र ठाडो शिर भएको रुख सुकेको हुन्छ। आफूलाई रित्तो बनाउन सिक। जब तिमी मलाई केही थाहा छैन भनेर स्वीकार गर्छौ, तब मात्र तिमीले वास्तवमा सिक्न सुरु गर्छौ। आफ्नो गल्ती स्वीकार्नु कायरता होइन, त्यो त आत्मविश्वासको प्रमाण हो। सम्राट विक्रम मौन भए। उनले आफ्नो जीवनमा पहिलोपटक महसुस गरे कि उनको नझुक्ने बानी शक्ति थिएन, एउटा पर्खाल थियो जसले उनलाई सत्यबाट टाढा राखेको थियो। सम्राट विक्रम अलिकति लज्जित त भए, तर उनको अहङ्कार अझै पूर्ण रूपमा गलेको थिएन। आफ्नो आत्मसम्मान जोगाउन उनले आफ्नो छातीमा लगाएको नौलखा हार र औँलामा लगाएका ठुला ठुला हिराका औँठीहरू देखाउँदै भने, तर ऋषिवर, ज्ञानको कुरा छोडौँ, मेरो यो वैभव त सत्य हो नि। के मैले यो सम्पत्तिमा गर्व गर्नु हुँदैन? यो हेर्नुहोस्, यो कोहिनूरभन्दा महँगो मणि हो। यो सम्पत्ति नै मेरो सफलताको प्रमाण हो। महर्षि भृगु मुस्कुराउनुभयो। उहाँले आश्रमको छेउमा सुतिरहेको एउटा भुसिया कुकुरतर्फ औँला देखाउनुभयो। राजन, त्यो कुकुरलाई देख्यौ? देखेँ, एउटा फोहोर जनावर त हो। कल्पना गर, यदि मैले तिम्रो यो नौलखा हार र सुनको पेटी लगेर त्यो कुकुरको घाँटी र कम्मरमा बाँधिदिएँ भने के त्यो कुकुर सिंह बन्छ? के त्यो कुकुर खुसी हुन्छ? विक्रमले घृणाले भने, कदापि सिंह बन्दैन त्यो, खुसी पनि हुँदैन। त्यो सुन लगाएको कुकुर नै रहन्छ आखिर। ऋषिले त्यति बेलै कडा प्रहार गरे। हो, त्यसो भए तिमीलाई किन लाग्छ कि यो सुन र हिराले तिमीलाई महान बनाएको छ? यदि सुनले जनावरलाई महान बनाउँदैन भने मान्छेलाई कसरी महान बनाउँछ? त्यसैले तिमीले यो दोस्रो ऐना हेर, प्रदर्शनको ऐना। सम्पत्तिमा घमण्ड गर्नु भनेको असुरक्षाको सङ्केत हो। जसको भित्री चरित्र खोक्रो हुन्छ, उसले बाहिर महँगो पर्दा लगाउन खोज्छ। धनी हुनुमा कुनै खराबी छैन, तर धनको प्रदर्शन गर्नुमा खराबी छ। तिमीले आफ्नो कपडा र गहना देखाएर मानिसको आँखा त तान्न सक्छौ, तर हृदय जित्न सक्दैनौ। जसले तिम्रो सम्पत्ति देखेर तिमीलाई सम्मान गर्छ, उसले तिमीलाई होइन, तिम्रो खल्तीलाई सलाम गरिरहेको छ। भोलि यो सम्पत्ति लुटियो भने तिम्रो के परिचय बाँकी रहन्छ? मयुरको प्वाख जतिसुकै राम्रो भए पनि उसको खुट्टा कुरूप हुन्छ। तिमी आफ्नो प्वाख सम्पत्ति देखाएर नाच्दैछौ, तर संसारले तिम्रो कुरूप खुट्टा असुरक्षित मनलाई देखिरहेको छ। राजन, सम्पत्ति भनेको जुत्ता जस्तै हो। यो खुट्टामा लगाउनु ठिक छ, यसले काँडाबाट बचाउँछ, तर यसलाई टाउकोमा राखेर हेर मेरो जुत्ता कति राम्रो भन्दै हिँड्नु मूर्खता हो। सम्राट विक्रमले आफ्नो हिराको औँठी लुकाउन खोजे। ती चम्किला पत्थरहरू अब उनलाई फिक्का र गरुङ्गो लाग्न थाले। उनले बुझे, सुनको चमकले भित्री अन्धकारलाई हटाउन सक्दो रहेनछ। तर अझै विक्रमसँग एउटा तर्क बाँकी थियो। उनी अल्छी राजा थिएनन्, उनी दिनरात खटेर काम गर्थे। के कठोर परिश्रममा गर्व गर्नु पनि गलत हो त? तेस्रो ऐनाले उनको यो भ्रम पनि तोड्नेवाला थियो। सम्राट विक्रमका एक एक तर्कहरू एकपछि अर्को गर्दै काटिँदै थिए, तर उनले हार मानेनन्। उनले आफ्नो रगतले रातो भएको आँखा देखाउँदै भने, ऋषिवर, तपाईँले मेरो धन र ज्ञानलाई नमान्नुहोला, तर मेरो परिश्रमलाई कसरी नकार्नुहुन्छ? म सामान्य मानिस जस्तो होइन। म सुत्दिनँ। म दिनको 24 घन्टा राज्यको लागि उपलब्ध हुन्छु। जब मेरा मन्त्रीहरू सुत्छन्, म नक्सा हेरिरहेको हुन्छु। जब मेरा सिपाहीहरू आराम गर्छन्, म हतियार जाँचिरहेको हुन्छु। म थाक्दिनँ, म रोकिन्न। के यो समर्पण गर्व गर्न लायक छैन? महर्षि भृगुको अनुहारमा दयाभाव आयो। उहाँले आफ्नो पछाडि भारी बोकेर उकालो चढ्दै गरेको एउटा गधालाई देखाउनुभयो। त्यो गधाको पिठ्यौमा नुनको भारी थियो र ऊ थकाइले काँपिरहेको थियो, तर हिँड्न भने छोडेको थिएन। ऋषिले सोधे, सम्राट, त्यो जनावरलाई हेर। ऊ पनि बिहानदेखि बेलुकासम्म भारी बोक्छ। ऊ पनि कहिले नाइ भन्दैन। ऊ पनि कम सुत्छ र धेरै खट्छ।
यदि धेरै काम गर्नु र नसुत्नु नै महानताको मापदण्ड हुन्थ्यो भने के त्यो गधा तिमीभन्दा ठुलो सम्राट हुनुपर्ने होइन र? विक्रम अवाक्य भए। ऋषिले गम्भीर हुँदै भने, यो तेस्रो ऐना हेर राजन, दासत्वको ऐना। तिमीले समर्पण र आत्मदहन बीचको रेखा मेटाइदियौ। तिमी राजा हौ कि राज्यको सबैभन्दा महँगो मजदुर हौ? जसले विश्राम लिँदैन, उसले कहिल्यै स्पष्ट सोच्न सक्दैन। एउटा थकित राजाले गर्ने न्याय सधैँ त्रुटिपूर्ण हुन्छ। तिमी 24 घण्टा उपलब्ध हुनुमा गर्व गर्छौ, तर यसले यो देखाउँछ कि तिमीसँग आफ्नो समयको कुनै सीमा छैन। जसले आफूलाई सम्मान गर्दैन र आफ्नो शरीरलाई मेसिन ठान्छ, उसले अन्त्यमा न स्वास्थ्य पाउँछ न सफलता। तिमी उत्कृष्टतातिर होइन, समाधितिर दौडिरहेका छौ। दियो उज्यालोमा बलेर हुँदैन राजन, अँध्यारो समयको लागि त्यसले प्रकाश दिनुपर्छ। यदि तिमीले एकैचोटि सबै तेल जलायौ भने तिमी उज्यालो दिने सूर्य होइन, भस्म हुने डढेलो बन्छौ। कामको नसाबाट बाहिर निस्क। विश्राम विलासिता होइन, आवश्यकता हो। सम्राट विक्रमले आफ्नो भारी टाउको समाते। वास्तवमा उनी भित्रभित्रै टुक्रिएका थिए। उनको शरीर गलिसकेको थियो, तर अहङ्कारले उनलाई सुत्न दिइरहेको थिएन। आज ऋषिले त्यो कामको नसा उतारिदिएका थिए। अब सम्राट विक्रमको शारीरिक परिश्रमको घमण्ड पनि टुट्यो। अब विक्रमले आफ्ना सबैभन्दा क्रूर हतियार निकाले, आफ्नो कठोरता। उनले छाती फुलाएर भने, ठिक छ ऋषि, म थकित छु होला, तर म कमजोर छैन। मैले यो साम्राज्य बनाउनको लागि आफ्नो हृदयलाई ढुङ्गा बनाएको छु। मैले यहाँसम्म पुग्न आफ्नै भाइहरूलाई पन्छ्याएँ, मित्रहरूलाई सिँढी बनाएँ। मलाई कसैको माया दया चाहिँदैन। म मान्छेहरूलाई प्रयोग गर्न राम्रोसँग जान्छु। यही निर्दयपन नै मेरो शक्ति हो। के एउटा राजा कठोर हुनु पर्दैन? महर्षि भृगुको आँखामा अब आगो बल्यो। उहाँले आफ्नो चिम्टाले भुइँमा एउटा घेरा कोर्नुभयो र विक्रमलाई त्यसको बीचमा उभिन भन्नुभयो, हेर सम्राट, तिमी यो घेराभित्र एक्लै छौ। तिमीले भन्यौ तिमीले मान्छेहरूलाई सिँढी बनायौ। तिमी मान्छेहरूको टाउकोमा टेकेर यहाँसम्म त आइपुग्यौ, तर एकपटक अब तल हेर त। तल कोही बाँकी छ जसले तिमी खस्दा समात्नेछ? विक्रमले सोचे। उनलाई याद आयो, उनका भाइहरू उनीसँग बोल्दैनन्, उनका रानीहरू उनीसँग डराउँछन्, उनका मन्त्रीहरू केवल मौका कुरेर बसेका छन्। ऋषिले चौथो ऐना देखाए, एकान्तको ऐना। तिमीले सम्बन्धहरूलाई व्यापार बनायौ, तिमीले मानिसहरूलाई प्रयोग गर्न मिल्ने वस्तु ठान्यौ, तर याद राख, जसले रगतको जगमा महल बनाउँछ ऊ त्यही रगतमा डुबेर मर्छ। तिमी गर्व गर्छौ कि मानिसहरू तिमीसँग डराउँछन्, तर डर सम्मान होइन राजन। जुन दिन तिम्रो दरबार भुत्ते हुन्छ, त्यही दिन तिमीले सिँढी बनाएका मानिसहरूले तिमीलाई तल खसाल्नेछन्। यो निर्दयपन भावनात्मक अपरिपक्वताको लक्षण हो। साँचो राजा त्यो हो जसको लागि प्रजाले रगत बगाउन तयार हुन्छन्, राजासँग डराएर होइन, राजालाई प्रेम गरेर। तिमीसँग सिंहासन त छ, तर काख छैन जहाँ तिमी रोएर आफ्नो दुःख बिसाउन सक। संसारको सबैभन्दा गरिब मान्छे त्यो हो जोसँग सुनको दरबार छ, तर मनको कुरा सुन्ने एउटा पनि मित्र छैन। सम्राट विक्रमको आँखा रसायो। त्यो चिसो हावामा उनलाई पहिलो पटक जाडो महसुस भयो। कपडाले होइन, एक्लोपनले मुटु कमाइरहेको थियो उनको। उनले बुझे, उनले जितेको संसारमा उनी नितान्त एक्लो रहेछन्। तर विक्रमको अझै एउटा कवच बाँकी थियो। उनी सोच्थे, म रुन्न, मलाई दुःख महसुस हुँदैन। के भावना लुकाउनु पनि कमजोरी हो त? पाँचौँ ऐनाले उनको यो अन्तिम कवच पनि तोड्ने तयारी गरिरहेको थियो। आफ्नो आँखामा आएको ओसिलोपना लुकाउँदै उनले कठोर स्वरमा भने, ऋषि, तपाईँले मलाई कमजोर बनाउने प्रयास नगर्नुहोस्। म विक्रम हुँ। मेरो हृदय ढुङ्गा जस्तो छ। म कहिले रुन्न। मलाई दुःख, पीडा वा भावुकताले छुँदैन। मैले आफ्ना भावनाहरूलाई मारिसकेको छु। के यो वज्र जस्तो कठोरतामा मैले गर्व गर्नु हुँदैन? एउटा योद्धाको लागि आँसु शोभा दिँदैन। महर्षि भृगु आफ्नो ठाउँबाट उठ्नुभयो। उहाँ गुफाको छेउमा उभिएको एउटा सुकेको मोटो र कडा सालको रुख नजिक जानुभयो। त्यो रुख हेर्दा निकै बलियो र नझुक्ने देखिन्थ्यो। ऋषिले विक्रमलाई भन्नुभयो, सम्राट, यो रुख तिमी जस्तै छ, कडा, ठाडो र नझुक्ने। त्यसपछि ऋषिले एक सामान्य धक्का दिनुभयो। जरा मरिसकेको त्यो कडा रुख कडकड आवाज गर्दै भाँचियो र भुइँमा ढल्यो।
त्यसपछि ऋषिले छेउमै रहेको बाँसको झाङलाई बेसरी तान्नुभयो। त्यो लच्कियो, तर भाँचिएन। छोड्नासाथ त्यो फेरि ठाडो भयो। यो पाँचौँ ऐना हेर राजन, भ्रमपूर्ण शक्तिको ऐना। तिमी सोच्छौ भावना लुकाउनु बलियो हुनु हो, तर प्रकृति भन्छ जुन कुरामा लचकता हुँदैन त्यो भाँचिन्छ। तिमीले आफ्ना पीडा, डर र आँसुलाई भित्रभित्रै दबाएर राखेका छौ। बाहिरबाट तिमी ढुङ्गा देखिन्छौ, तर भित्र तिमी खोक्रो भइसकेका छौ। जसरी यो सुकेको रुख भित्रभित्रै मक्किसकेको थियो, त्यसरी नै। भावना देखाउनु कमजोरी होइन, यो साहस हो। आफ्नो घाउ लुकाउनेले कहिल्यै पनि उपचार पाउँदैन। जब तिमी भन्छौ मलाई दुख्दैन भनेर, तिमीले आफूलाई मान्छेबाट मूर्ति बनाउँछौ र मूर्तिहरूको पूजा त हुन्छ, तर कसैले मूर्तिलाई प्रेम गर्दैन। जसले रुने हिम्मत गर्दैन, उसले मन खोलेर हाँस्ने क्षमता पनि गुमाउँछ। तिमीले बनाएको यो नक्कली बलियोपनले तिमीलाई भित्रभित्रै खाइरहेको छ। कुनै दिन जीवनको सानो हुरी आउनेछ र तिमी यो सुकेको रुख जस्तै जरैदेखि उखलिनेछौ। सम्राट विक्रमले त्यो ढलेको रुखलाई हेरे। उनले महसुस गरे, वर्षौंदेखि उनले कति धेरै आँसु रोकेर राखेका छन्। उनको त्यो आँसुको बाँध फुट्न लागेको थियो। विक्रमको अनुहार अब पहेँलो हुँदै गयो, तर उनको अन्तिम घमण्ड अझै बाँकी थियो, उनको असीमित ऊर्जा। उनले आफ्नो कम्मरमा झुन्ड्याइएको सानो सिसाको बोतल निकाले। त्यसमा गाढा रातो रङको तरल पदार्थ थियो। ऋषिवर, तपाईँ जे भन्नुहोस्, तर म यो संसार जित्न सक्षम छु, किनकि मसँग यो सञ्जीवनी सोमरस छ। म थाकेको बेला यो पिउँछु। मलाई निन्द्रा लाग्दा म विशेष जडीबुटी खान्छु। यसले मलाई 10 हात्तीको बल दिन्छ। यसले मलाई सधैँ स्फूर्त राख्छ। के आफ्नो कार्यक्षमता बढाउने यी उपायहरूमा मैले गर्व गर्नु गलत हो? महर्षि भृगुले विक्रमको हात समात्नुभयो। राजन, आफ्नो हात हेर त। विक्रमले हेरे। उनको त्यो बलियो हात थरथर काँपिरहेको थियो। उनको आँखामुनि कालो धब्बा थियो र छाला समयभन्दा अगाडि नै चाउरी परेको थियो। ऋषिले कठोर स्वरमा भने, यो छैटौँ ऐना हेर, विनाशको ऐना। तिमी यसलाई शक्ति भन्छौ, म यसलाई आत्महत्या भन्छु। तिमीले आजको थकान मेटाउन भोलिको ऊर्जा सापट लिइरहेका छौ। तिमीले आफ्नो भविष्यको आयु धितो राखेर वर्तमानको नसा किनिरहेका छौ। कुनै पनि बानी जसले तिमीलाई निर्भर बनाउँछ, त्यो शक्ति होइन, दासत्व हो। आज तिमीलाई युद्ध लड्न यो सोमरस चाहिन्छ, भोलि ओछ्यानबाट उठ्न पनि यही चाहिनेछ। तिमी सम्राट हौ कि यो सानो सिसीको नक्कर? यसले तिम्रो आत्मसंयम खाइदिएको छ। तिम्रो शरीरले विश्राम दे भनेर चिच्याइरहेको छ, तर तिमी जबरजस्ती कोर्रा हानेर यसलाई दौडाइरहेका छौ। जुन घोडालाई दानाको सट्टा अफिम खुवाएर दौडाइन्छ, त्यो घोडा गन्तव्यमा पुग्दैन, बीच बाटोमै हृदयघात भएर मर्छ। राजन, साँचो शक्ति सात्विक भोजन, योग र स्वस्थ निन्द्राबाट आउँछ। बोतलबाट आउने शक्ति बोतल रित्तिएपछि सकिन्छ, तर आत्माबाट आउने शक्ति कहिल्यै सकिँदैन। सम्राट विक्रमको हातबाट त्यो सिसी छुट्यो। टन्न सिसी फुटेको आवाज आयो। रातो तरल पदार्थ ढुङ्गामा पोखियो र त्यो विषालु देखिन्थ्यो। विक्रमले आफ्नो काँपिरहेको हातलाई अर्को हातले समाते। उनले बुझे, उनी शक्ति मानिरहेको कुरा त वास्तवमा वैशाखी मात्र रहेछ। अब केवल एउटा अन्तिम ऐना बाँकी थियो, सबैभन्दा कुरूप र सबैभन्दा खतरनाक, जसलाई विक्रमले रणनीति भन्थे। ऋषिले त्यसलाई पाप साबित गर्नेवाला थिए। सातौँ खण्डले सम्राटको अन्तिम मुकुण्ड उतार्ने तयारी गरिरहेको थियो। त्यो थियो छल वा राजनीतिको नाममा गरिएको बेइमानी। विक्रमले अन्तिम प्रयास गर्दै भने, ऋषिवर, तपाईँले भन्नुभयो कि मेरा बानीहरू गलत छन्, मानौला, तर मेरो विजय त सत्य हो नि। मैले कतिपय युद्ध जित्नको लागि छलकपट गरेँ। मैले शत्रुलाई मित्रताको बहानामा बोलाएर मारेँ। मैले जासुस पठाएर उनीहरूको खानामा विष हालेँ। तर शास्त्रले नै भनेको छ, युद्ध र प्रेममा सबै जायज हुन्छ। मैले जसै जिते पनि अन्त्यमा विजेता त म नै भएँ नि। के मेरो यो चतुर्याइमा मैले गर्व गर्नु हुँदैन? महर्षि भृगु आफ्नो ठाउँबाट उठेर नजिकै बगिरहेको चिसो नदीको किनारमा जानुभयो। उहाँले भिजेको बालुवा थुपारेर एउटा सानो सुन्दर किल्ला बनाउनुभयो। हेर राजन, यो राम्रो किल्ला होइन? कति राम्रो किल्ला होइन त? विक्रमले भने, हो, सुन्दर छ। त्यत्तिकैमा नदीको एउटा सानो छाल आयो। छ्वास्स।
र त्यो बालुवाको किल्ला एकैछिनमा बगेर गयो। त्यहाँ किल्ला थियो भन्ने निशानी पनि बाँकी रहेन। ऋषिले विक्रमतर्फ फर्किएर अन्तिम प्रहार गर्नुभयो। यो सातौँ र अन्तिम ऐना हेर, अस्थिरताको ऐना। तिमीले छल, कपट र बेइमानी गरेर पाएको सफलता यही बालुवाको किल्ला जस्तै हो। तिमीलाई लाग्छ तिमीले चतुर्याई गर्यौ, तर वास्तवमा तिमीले आफ्नो जग नै कमजोर बनायौ। जसको जित सत्यमा अडिएको हुँदैन, ऊ सधैँ डराएर बाँच्छ। तिमीलाई सधैँ डर लाग्छ, कतै मेरो पोल खुल्ने त होइन, कतै मैले जसलाई धोका दिएँ उसले पनि मलाई धोका दिने त होइन भनेर। एउटा इमान्दार सिपाही ढुक्कले निदाउँछ, तर एउटा बेइमान राजा सधैँ तर्सिएर उठ्छ। छल गरेर पाएको जितले तिमीलाई बाहिर राजा त बनाउँछ, तर भित्र आत्मग्लानी र शङ्काले भरिदिन्छ। तिमीलाई सधैँ लागिरहन्छ कि म साँच्चै योग्य छु वा म केवल धोकेबाज हुँ। राजन, इमान्दार हार बेइमान जितभन्दा हजार गुणा शान्तिपूर्ण र सम्मानजनक हुन्छ। सत्यको एक छाल आउन साथ तिम्रो यो झुटको साम्राज्य बग्नेछ। जसमा तिमी गर्व गर्दैछौ त्यो तिम्रो बुद्धि होइन, त्यो तिम्रो चरित्रहीनता हो। सम्राट विक्रम निशब्द भए। नदीको चिसो पानीले होइन, सत्यको चिसोपनले उनलाई भित्रैसम्म हल्लाइदियो। उनले हेरे, उनीसँग सुन, ऐना र राज्य सब थियो, तर आत्मसम्मान बाँकी थिएन। सातवटा ऐना, सातवटा भ्रम। हिमालयको त्यो चिसो साँझमा चक्रवर्ती सम्राट विक्रमको नक्कली मुकुट भुइँमा खस्यो। विक्रमले आफ्नो शिरमा लगाएको त्यो गरुङ्गो सुनको मुकुट बिस्तारै फुकाले। त्यो मुकुट जसमा उनलाई यति धेरै घमण्ड थियो। उनले त्यो मुकुट महर्षि भृगुको चरणमा राखेर घुँडा टेके। ऋषिवर, उनले रुन्चे स्वरमा भने, म जित्न निस्केको थिएँ, तर म आफैसँग हारेको रहेछु। मेरो ज्ञान अहङ्कार रहेछ, मेरो सम्पत्ति प्रदर्शन रहेछ र मेरो शक्ति कमजोरी रहेछ। मलाई क्षमा गर्नुहोस्, मलाई साँचो मार्ग देखाउनुहोस्। महर्षि भृगुले विक्रमको काँधमा हात राख्नुभयो। उहाँको स्पर्शमा अब क्रोध होइन, आशीर्वाद थियो। महर्षि भृगुले विक्रमलाई भने, उठ विक्रम, आज तिम्रो अहङ्कार मर्यो र मानवताको जन्म भयो। यही नै तिम्रो सबैभन्दा ठुलो विजय हो। अब तिमी फर्केर जाऊ र एउटा शासक भएर होइन, एउटा सेवक भएर राज्य चलाऊ। साँचो गर्व मुकुटमा होइन, चरित्रमा हुन्छ। सम्राट विक्रम गुफाबाट ओह्रालो झरे। उनको टाउकोमा सुनको मुकुट थिएन, तर उनको अनुहारमा अब विनम्रताको यस्तो तेज थियो जुन हजारौँ सूर्यभन्दा चम्किलो थियो। उनी अब महान बनेका थिएनन्, उनी अब असल बनेका थिए। साथीहरू, यसरी यो कथा यहीँ सकिन्छ। आजको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।